2075मा जुटेका छौँ हामी सबैजना। र अलिकति भावुक चाहिँ भएको छु, किनभने आज बिरामीको कार्यक्रम भएको हुनाले होइन, अलिकति जामा लाएर आएको छु होइन। सधैँभरि अलिकति मिनी स्कर्ट लगाउँथेँ, आज जामा लाएर आएको छु। हुन्छ, अब त्यही भएर चाहिँ अलिकति माहौल पनि हल्का मन्द मन्द भएको देखेँ। जे जति छौँ आज सबैजना सहयोगी हुनुहुन्छ। यहाँहरूको आगमनले गर्दाखेरि बिरामीलाई पनि अलिकति आनन्द फिल भएको होला भन्ने मैले पनि महसुस गरेको छु। र जे आज अब को को हुनुहुन्छ, सबैजना सहयोगी नै हुनुहुन्छ, वरिष्ठ नै हुनुहुन्छ। डान्समा बस्नुभएका सम्पूर्ण जस अतिथि, आज को हुनुहुन्थ्यो प्रमुख अतिथि मलाई थाहा भएन, र प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण र आजका कलाकार, मभन्दा अग्रज र मायालु मायालु कलाकारहरू सबैजनालाई र यहाँ उपस्थित सम्पूर्ण र हाम्रा यहाँ पत्रकार मित्रहरूलाई चाहिँ अझ रमाइलो दिन मन लाग्छ यो टाइपले होइन। अनि उहाँहरूलाई धेरै सम्झिन्छु र सम्झिँदै यहाँ मसँग आउनुभएको छ दिदी लिएर आएको छु है। तपाईँहरूलाई आज अलिकति नराम्रो बोल्न पाइँदैन, यहाँ ढ्यासढुस बोल्नु होला। मेरो दिदी लिएर आएको छु होइन, उहाँ नाना हुनुहुन्छ होइन, डोल्मा नाना। अनि म उहाँसँगै आएको, म साथीसँग आएको छु चिल्लो गाडीमा, अघि चिल्लो गाडीमा आउने भने चिल्लो गाडीमा लिएर आएको छु। हाम्रो उहाँ हुनुहुन्छ के भन्छ, डीबाट धेरै नाम आउँछ के, एलबाट आएको भने लभ भन्ने आइहाल्थ्यो, बीबाट आएको भएर दिपक साउदजी हुनुहुन्छ। र हाम्रो राजकुमार राई हुनुहुन्छ, उहाँ त मेरो पहिल्यै नै इन्टरभ्यूमै हामी बोयफ्रेन्ड भनेर बोलेको थियौँ, आज फेरि भुपु बोयफ्रेन्ड भेट्न पाइएकोमा है होइन उहाँलाई। अनि यहाँ त सबैजना बोयफ्रेन्ड चाहिँ बोयफ्रेन्ड नै हुनुहुन्छ, यहाँ केटी कम देखि, केटीको माहौल कम देखिरहेको छु। सबैजनालाई सम्झिँदै यसो हेरेको अलिकति हल्का होइन, जाँगर मर्ला मर्ला टाइपको आइरहेको छ। म अलिकति सेक्सी मोडमा छु। जब रात पर्दै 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 जान्छ नि, यो ज्यान के हुन्छ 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 टाइपको भएर आउँछ। केटाहरू चाहिँ अलिकति दमदासवाला चाहिँ अलिक अगाडि आउनुपर्छ केटाहरू है, बुढाहरू त खै बुढाहरू त देख्दिनँ हो। हो आमा आउनु भएको छ, आमा पनि अहिले आमालाई नै नचाउने हो भन्टाङ बुन्टाङ गरेर जे जति सबैजना आउनु भएको छ सबैजनालाई स्वागत गर्दै अनि सहयोग गरौँ सबैजनाले उहाँलाई भन्दै, अब हामी सबैजना सहयोगमै जुटेको हुनाले चाहिँ एकछिन रमाइलो गरौँ न त भन्ने खालको कुराहरू पनि आउँछन्। रमाइलो गरेर जन्मेको हामी सबैजना होइन, रमाइलो गर्दा गर्दै बाबुआमाले रमाइलो गर्दा गर्दै जन्मेको है। त्यही भएर हामी सबैजना रमाइलो गर्दा गर्दै बिरामी निको पार्नुपर्छ, रमाइलो गर्दा गर्दै मर्न पाऊँ भन्ने पनि लाग्छ। स्पेसली म पनि रमाइलो गर्दा गर्दै मर्न पाऊँ, त्यही भएर उहाँ बिरामी पनि रमाइलो गर्दा गर्दै पैसा उठाउने कामहरू भइराखेको छ बिरामीको लागि। रमाइलो जति गर्नुहुन्छ त्यतिजनाले पैसा उठाउनुपर्छ। फेरि त्यहाँ चुप्प लागेर गोजीमा हात लगाएर बस्न पाइँदैन। फेरि म को कसको बढी पैसा त झ्याप्पै ढिक्कै म त ढकनीमा हालिहाल्छु है यहाँतिर। अब एकछिनमा आउँदैछु म चाहिँ पकेटमा के के छ को कसको ठुलो ठुलो नोट चाहिँ लुकाएर राख्नु होला, म त सबै गएर निकालिदिन्छु। नाचौँ न त आज, अब रमाइलोको लागि बोलाउनु भएको भए के सुताइ भएर होइन, सुताइ त के भएर होइन, के सुताउँ त आज? सुत्ने भने म चाहिँ तयार छु है, को को तयार हुनुहुन्छ? रमाइलो गर्नुपर्छ। अब हल्का रमाइलो मुडमा जाउँ न त, रात पनि पर्दै गयो के अरे, अहिलेसम्म खाजा खाइराखेको देखिराखेको तलभित्र अलिकति हट हट केटीहरू आएको थियो अघि न दुई तिनजना पत्रकार बहिनीहरू पनि हुनुहुन्छ यहाँनिर होइन, सेक्सी सेक्सी। त्यो बहिनीहरूलाई देखेर हट भएर अलिकति टोइलेटतिर गएको पनि देखिरहेको थिएँ एक दुईजना केटाहरू। त्यो अब होइन यहाँ आउनुहोस् है, त्यो केटाहरू चाहिँ को को हो मैले चिन्दिनँ, नामहरू थाहा छैन, हल्का ठाडो शब्दमा बोल्छु म अलिकति। त्यो छिल्लेको केटाहरू हुन्छ नि, हामी पनि छिल्लेको केटी है। अब त्यो रमाइलो कुरामा त यो जिरो आवरभित्र बोलिएका कुराहरू चाहिँ माइन्ड गर्न पाइँदैन। फेरि सबैजनाले रमाइलो गर्ने नाच्ने भनेको हो, नाच्न को को तयार हुनुहुन्छ हो? अलिकति जाँगर चाहिँ लाउनुपर्छ है। अब सबैजनाले मलाई भैँसी हात्ती भनेर गाली गर्ने गर्नुभएको छ होइन, मोटो भयो भनेर नकचरी तँलाई पनि भन्नुभएको छ। त्यही भएर यो हल्का नकचरीले अब भैँसीवाला गाना गाएर देखाइदिन्छु है। यो लाइटमा सोल्टी ल।
सोल्टी पनि नाच्न आयो भने लगाएर दामी तरिकाले नाचिदिउँ न त हौ। अनि सबैजना के त्यहाँ कुनातिर नबसौँ न, त्यो दिदीहरूकोतिर नबसौँ है। दिदीहरू अहिले फेरि दिदीहरू नाच्न थालेपछि फेरि सम्हाली नसक्नुहुन्छ नि फेरि, हुन्छ नि, तलबाट नाच्दै आएको इनर्जी नै माथिसम्म पुग्छ र फेरि ऱ्याक हुन्छ के। अब नाचौँ है सबैजना। उ त्यो पर बहिनी पनि हो र आउनु, तपाईँ ढोकामा उभिरहनु भएको छ है। कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, यता इन्ट्रो गरेर नाच्ने हो। अलिक ठुलै बनाइदिउँ हौ सोल्टी, अझ ठुलै पड्काइदिउँ न, के होला आज। अब लास्ट गीत त हो होइन, पड्के पड्केला।
ऊ त्यो सोल्टीलाई चाहिँ बढी दिएछ है। त्यो सोल्टीले किन भने नि जहिले जति बेलामा यसो गर्छ तल हेर्नु हुँदो रहेछ कि होइन, जसले मलाई गाली गर्नुहुन्छ नि होइन, त्यसको त माथि वाङ्गा, ओ my God, तल त झन् ओ my God होइन। उहाँ त्यति भन्दासम्म उहाँ बेहोस भइसकेको हुन्छ, कहाँ कहाँ कुदिसक्नु भएको हुन्छ कि गर्लफ्रेन्ड कहाँ छ, बुढी कहाँ छ, सबै चाहिन्छ मलाई। त्यति भनेपछि है ऊ त्यो हेलमेट बोक्ने भाइ छ नि, त्यो हेलमेट चाहिँ किन राख्नुभएको भने नि हुन्छ नि छोप्नलाई के, छोप्नलाई हो, मन छोप्नलाई के, मन भुलुक्क भुलुक्क उफ्रेर आउँछ नि त्यो हुन्छ नि। त्यो भएर अलिकति उता राख्नुपर्छ सोल्टीबाट, त्यस्तो गाह्रो भयो भने यतै आउँ है म होइन। मलाई त म अलिकति कसरी यो दुखीलाई सहयोग गर्ने मान्छे हो नै, हामी सबैजना दुखीलाई सहयोग नै गर्छौँ। पढेको मान्छे पढेको बेलामा सबैजनाले सहयोग गरेकै हुन्छ। त्यही भएर मेरो मन पनि ठुलो छ, उहाँलाई गाह्रो परेको बेलामा म जे पनि दिन तयार छु है, जे पनि दिन तयार छु है। के लिन चाहनुहुन्छ त्यो चाहिँ अब आउन बाँकी छ होइन, गर्दै जाउँ यो कुना कुनामा के के पोखिन्छ होइन। अब त्यो भन्दै भन्दै जाँदाखेरि हुन्छ नि त्यो कुर्ता लाउने बहिनीहरू चाहिँ अलिक सेक्सी जस्तो लाग्यो क्या। खासमा यो कुर्तामा अल्झिने केटा मान्छेहरू नि धेरै हुन्छ नि, कुर्ता साडी र धोती हुन्छ नि, त्यो धोती र साडीको चिज हुन्छ नि, त्यसको चिज थाहा पाउने मान्छे छुट्टै हुन्छ के, हुन्छ सजिलो हुन्छ क्या हुन्छ नि। प्यान्ट लाउँदा त हिँड्दा नि साह्रो हुन्छ है, खोलेर धुँदा गाह्रो, फोहोर लाग्ने त्यस्तै। साडी त हुन्छ नि बोक्को पारेर गोठा कुट्दा नि हुने होइन, उचाल्न पछाड्न इजी क्या, एकदम सजिलो है। त्यही भएर मान्छेहरूले साडी लगाऊ साडी लगाऊ भन्छ कि केटा मान्छेहरूले, धोती लगाउन के लगाएको त्यस्तो। उहाँहरू कम बाटो हुन्छ केटा मान्छे आजकलको पुरै नि, उहाँहरूलाई सजिलो चाहिरहेको छ क्या, मलाई थाहा छ। त्यही भएर आफू त बाइफाइ भएर हुने हो, अब प्यान्ट लाउने हिँड्ने हो, सक्यो। कुनै केटाले चान्स पाउँदैन त्यति गरेपछि। ए भाइको हाँसो हेर्नु न, मेरै मनको कुरा, मेरै मनको कुरा भनिस् तैँले भने होला मन मनमा त होइन। ठिकै छ भरे अब फेरि रमाइलो गरौँ कि स्थगित गरौँ त नि भनिदिनु है। म त फेरि तपाईँहरूको इच्छामा चल्ने केटी है। हजुर रमाइलो गर्ने कसरी गर्ने? म चाहिँ फेरि अलिकति हुन्छ नि उफ्रिने टाइपले मनपर्छ के। सरस्वती पारामै हो त, सरस्वती मात्रै सरस्वती पारामा उफ्रेपछि त हल्का मजा आउँछ नि त मलाई। सरस्वती पारामा ती केटाहरू पनि आउनु पऱ्यो र पो मजा आउँछ होइन। त्यही भएर उठौँ ल, उठौँ उठौँ है, उठौँ उठाउँ उचालौँ। हाम्रो एउटा गाना छ होइन, उडी जाने हावालेमा नाचौँ है, उडी जाने हावालेमा नाच्ने हो। त्यो तपाईँको त्यो उठेको त्यो हेलमेट उता हटाएर उठेको पनि बसाउने गरी नाच्ने हो है त। ल उडी जाने हावामा।